नेपालले ACC under 16 East Zone कपको उपाधि हात पार्न सफल भएको छ। अपराजित नेपालले सिंगापुरलाई 2 विकेटले हराउँदै च्याम्पियन बनेको हो। यो सँगै नेपालले लगातार दोस्रो पटक ACC under 16 East Zone कपको उपाधि चुमेको हो। गत संस्करणको फाइनलमा मलेसियालाई 221 रनले हराउँदै नेपाल च्याम्पियन भएको थियो। शनिबार भएको फाइनल खेलमा नेपालले जितका लागि पछ्याएको 114 रनको लक्ष्य 29 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको थियो। ओपनर परिमार्जन यादव 13 रनमा र शिवांश बजगाई 20 रनमा आउट भए लगत्तै रौनक श्रीवास्तवले रन नजोडी आउट भएका थिए। 3 विकेटको नोक्सानीमा नेपालले 40 रन जोड्न सफल भयो। चौथो विकेटको रूपमा प्रसिद्ध जैसी 17 रन र सुगम बुढाथोकीले 1 रन लिए भने कुनै पनि समय नेपालीले साझेदारी बनाउन सकेन। शुभम 19 रन, सचिन 1 रनमा र प्रसिद्ध प्रसाद शर्मा 0 रनमा आउट हुँदा दबावमा परेको नेपालले 8 विकेट गुमाएर 92 रन मात्रै जोड्न सकेको थियो। तर त्यसपछि जोय थापा अभिजित 24 र अभय यादव अभिजित 10 रनमा नकआउट रहँदै नेपाललाई 2 विकेटको जित दिलाउन सफल भए। त्यसअघि मलेसियाको युकेएम ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुरले नेपालको कसिलो बलिङको सामु 40.5 ओभरमा अल आउट भएको थियो। सिंगापुरका रोहन अस्टिनले 84 बलको सामना गर्दै सर्वाधिक 23 रन बनाएका थिए। कप्तान रियान नायकेले 11 बलमा 3 चौकाको सहयोगमा 15 रन जोडे। बेन्दास गुप्ता 12 रनमा अभिजित रहँदा आकाश तेजा 10 रनमा आउट भए। सिंगापुरका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न भने सकेनन्। नेपालले पहिलो सेमिफाइनलमा मलेसियालाई हराएको थियो भने सिंगापुरले अर्को समूहको विजेता टोली हङकङलाई हराएको थियो। फाइनलिस्ट रहेको नेपाल र सिंगापुर दुवै समूह चरणमा एकै समूह एफमा थिए। नेपाल समूहको विजेता बन्दै सेमिफाइनलमा पुगेको थियो भने सिंगापुर उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा पनि सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो। यसैबीच प्रतियोगितामा नेपालका ब्याटर रौनक श्रीवास्तव प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले प्रतियोगितामा 1 शतक र 1 अर्धशतक गरी 296 रन बनाएका थिए। इन्डोनेसियासँगको खेलमा 88 रन बनाउँदा उनले भुटानसँगको खेलमा शतक सहित 168 रन बनाएका थिए। त्यस्तै रौनक प्रतियोगिताको उत्कृष्ट ब्याटर घोषित हुँदै दोहोरो उपाधि चुम्न सफल भए। उनले बनाएको 168 रन कुनै पनि नेपाली खेलाडीले 50 ओभरको प्रतियोगितामा बनाएको उच्च व्यक्तिगत स्कोरको हो। उत्कृष्ट बलरको ट्रफी कप्तान विपिन प्रसाद शर्माले हात पारे भने विपिनले 5 खेलमा कुल 16 विकेट लिए। नेपालका लागि प्रसिद्ध जैसीले पनि 1 शतक र 1 अर्धशतक सहित 278 रन बनाएका थिए। बलिङमा शुभम खनालको पनि प्रदर्शन राम्रो रहेको थियो। उनले 10 विकेट लिएका थिए। नेपालले यसअघि सन् 2023मा भएको इस्ट जोन कपको उपाधि पनि जितेको थियो। त्यसअघि एसीसीले अन्डर 16 इस्टर्न रिजनको नाममा प्रतियोगिता आयोजना गर्दै आएको थियो र नेपालले 2017 र 2019मा पनि लगातार उपाधि जित्न सफल भएको थियो।